म झन् यस्तो कुरा झनक्क रिसिहाल्छु नि म।
माछा ल्याए बहिनी, माछा।
ल हामी यो यात्रा कालीगण्डकी करिडोर हुँदै राप्ती अञ्चल जाने यात्राको क्रममा 5जना हिजो 165 किलोमिटर भरतपुरबाट आएर आर्जु होटल मिर्मीमा आएर बास बसेका थियौँ। आज हाम्रो चाहिँ प्लान के छ भने यहाँबाट कालीगण्डकीको ड्याम साइडमा चाहिँ पानी तल्लिएको ठाउँमा हेर्ने, शिला शालिग्राम हेर्ने र कालीगण्डकीको चाहिँ हाइड्रो पावर हेर्ने हुन्छ। अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ। कहाँसम्म पुगिन्छ भन्ने थाहा छैन है हामीलाई।
थाहा छैन, थाहा छैन।
अब हामी हेर्दै जाउँ, अब यहाँबाट हामी अगाडि बढ्छौँ। ल रेडी होइन त?
रेडी।
बढी राखिरहेको छु, अलिक घटाउँछु है।
25 हाने रहेछौ।
अहिले यो सिसा क्लियर पार्न खोजेको कि मैले।
होइन ठिक छ, होइन ठिक छ, एकदम ठिक छ।
कति राम्रो भिडियो आउँछ है अब यो भिडियो कि यस्तो घाम उतापट्टि लाग्दाखेरि।
गममा परेको तातो।
मिर्मी भने यो ठाउँ साथी, मिर्मी भने कहाँ हो भनेर।
के भयो?
मत्स्य विकास केन्द्र मिर्मी स्याङ्जा गण्डकी प्रदेश नेपाल।
कपालमा तेलै लगाइदियो।
स्याङ्जा पऱ्यो यहाँ।
अब हामी ठ्याक्कै यसको मुनि कालीगण्डकी, माथि कस्तो बादल उठेको,
अब दुइटा छ मागौँ भने ऊ भएन, राजन बाबुलाई भन्नु बिर्सेछु, मेरो तेलै छुटेछ कि
के भन्यो?
हावा एकदम चल्दो रहेछ यो ठाउँमा।
तेल के।
तेल
ल अहिले चाहिँ ठ्याक्क 8 बज्यो। आज मङ्गलबार। हिजोबाट हाम्रो नानघाटबाट यात्रा सुरु गरेको मिर्मी आउँदा 165 किलोमिटर जति भएको थियो। अनि त्यहीँ त्यो सिद्धार्थ राजमार्गको 0 किलोबाट यो मिर्मी उक्लिनु 17 किलोमिटर चाहिँ अलिकति साँघुरो र कच्ची बाटो चढेपछि 21 किलोमिटर आएपछि चाहिँ हामी यो कालीगण्डकी नदीको ड्याम साइडमा कालीगण्डकी हाइड्रो पावरको ड्याममा आइपुगेका छौँ। यहाँ 8 बजेपछि डुङ्गा सुङ्गा चाहिँ सुरु हुँदो रहेछ। अब त्यो डुङ्गा चढेर हामी यहाँबाट शिला शालिग्राम भन्ने छ अरे, आधी घन्टा लगाउँछ अरे डुङ्गामा, त्यो घुमेर आएर यही बाटोबाट तरेर पारी गएर फेरि कालीगण्डकी करिडोर समातेर हामी रिडीतिर लाग्नेछौँ। यो चाहिँ अहिले जुन ठाउँमा म छु यो कालीगण्डकीको ड्याम साइड हो। हामी 5जना आएको मध्येमा म चाहिँ भिडियो खिच्दैछु, 4जना साथीहरू। साह्रै रमाइलो रमणीय स्थल रहेछ, सबैजना रमाइरहनु भएको छ। अब यहाँ हामी एकैछिन, हामी धेरै बेर वेस्ट गर्दैनौँ है यहाँ। ल रेडी। ल हेर्नुहोस् है, यो कालीगण्डकीको बाँध हो, त्यहाँबाट यतापट्टि छ बाँध, त्यो विद्युत प्राधिकरणको पावर स्टेसन। अनि यो बाँधबाट टक्क पानी थुनेर टनेलमा लाने हो कि कहाँ लाने हो खै कसरी हो चाहिँ थाहा भएन। यो चाहिँ कालीगण्डकीको बाँध यही हो।
म झन् यस्तो कुरा झनक्क रिसिहाल्छु नि म।
काम भरि सुत्दा फेरि
चुप रह।
ज्याकेट लाउने? ल अहिले चाहिँ हामी यो कालीगण्डकीमा डुङ्गा चढेर मोटर बाटोबाट 8 किलोमिटर परको शिला शालिग्राम सेतीबेनी जान सकिने रहेछ। तर यो डुङ्गाबाट जाँदा चाहिँ प्रति व्यक्ति 400 को दरले जान पाइँदो रहेछ। हामी यो कालीगण्डकीमाथि यो मोटर बोट चढेर जाँदैछौँ हेर्नको लागि। तर यो हामी रिजर्भ गरेर जाँदैछौँ, त्यही भएर चाहिँ हामीले 3500 परेको छ हामी 5जनालाई, नत्र एकजनाको दर 400 रहेछ। कालीगण्डकी कालो नै भएर कालीगण्डकी भएको, कृष्ण गण्डकी हो नि त नाम।
माछा ल्याए बहिनी, माछा। ए बहिनी।
यहाँनिर चाहिँ ठ्याक्क डुङ्गाबाट ओर्लेपछि चाहिँ हामी 20-25 मिनट हिँड्नुपर्ने बाटो चाहिँ अलिकति खराब छ है। उताबाट चाहिँ जिपमा आउन सकिन्छ। यहाँ चाहिँ बाटो अलिकति खराब बाटो, यस्तो ठाडो अलिकति हो, फेरि 2-3 मिनटको बाटो। ल हामी चाहिँ डुङ्गा छोडेर 20 मिनट हिँडेपछि चाहिँ यो सेती बेनी आइपुग्यौँ। यसो अझै 5 मिनट बाँकी छ शालिग्राम पुग्नलाई। तर अलिकति चाहिँ डुङ्गाबाट आउँदाखेरि चाहिँ यतै बाटो अलिकति चाहिँ उकालो र गाह्रो गाह्रै छ है मान्छेलाई, सजिलो बाटो चाहिँ छैन।
कताबाट जाने हो सायद सिधै यसरी?
तर यहाँ पारी गाडी पनि आउँदो रहेछ, गाडीमा आएर झोलुङ्गे पुल तरेर यहाँ आए पनि हुने रहेछ। आउँदैछ, गइसक्यो कि?
यस्तो ढाकेको पसल खिच्नु भयो क्यामेराले है।
तपाईँको खिचिदिन्छु, पसल खिचिदिन्छु। अनि यो अगाडिको मन्दिर चाहिँ के मन्दिर हजुर?
गणेश मन्दिर यो के लानुहुन्छ र बहिनी?
यो गणेश मन्दिर।
90, त्यसलाई 90। गुड लिने दिदी। लियो त सर।
यो सेती नदी यताबाट आएर यो कालीगण्डकीमा मिल्छ, त्यही भएर यो सेती बेनी भन्दो रहेछ यो ठाउँलाई। यो सङ्गम हो, यो तीर्थ हो। यही ठ्याक्कै सङ्गममा चाहिँ आएर यत्रो ठुलो, यो धेरै ठुलो ढुङ्गा, शालिग्राम ढुङ्गा, विष्णु नारायणको अवतार यहाँ भए भएर यसलाई शिला शालिग्राम भन्दो रहेछ। यो सेती बेनी भक्तजनहरूको भिड हुँदो रहेछ जहिले पनि। ल अहिले हामी चाहिँ यो शिला शालिग्राम र सेती बेनी हेरेर आयौँ। सेती नदी र कालीगण्डकी नदीको चाहिँ सङ्गम रहेछ। कस्तो तिनवटा जिल्लाको पनि सङ्गम रहेछ। सेती नदी तरेपछि पर्वत जिल्ला, यो पारिपट्टि के जिल्ला अरे? गुल्मी जिल्ला, यो चाहिँ स्याङ्जा जिल्लाको तिनवटा यो तिन जिल्लाको सङ्गम घुमेर आइयो। भोक लागेको छ। यहाँ माछा एक कालीगण्डकीको मजाले पाइँदो रहेछ, त्यो अर्डर गरेको छौँ। अब यो बोकेर खाएर यसपछि हाम्रो यात्रा फेरि स्टिमर चढेर ड्याम साइड मिर्मीसम्म हुन्छ। अनि त्यसपछि फेरि हाम्रो गाडीमा चढेर अर्को यात्रा सुरु हुनेछ।
पर्यटकहरू राम्रो रहेछ भने।
ल अहिले 12 बज्न लाग्यो ठ्याक्कै। हामी चाहिँ 12 बजे यो मिर्मीबाट डुङ्गा चढेर शिला सेती बेनी गएर शालिग्राम हेरेर फर्किँदाखेरि ओर्दा यता उता घुम्दा 8 बजे त्यहाँ खुल्ने 4 घन्टा बितायौँ है हामीले।
4 घन्टा राख्नु पर्दो रहेछ डुल्न आउने मान्छेले।
अझ खानै खाने हो भनेदेखि त 5 घन्टा
अब हामी यहाँबाट तरेर
ड्याम साइड हुँदै
कालीगण्डकीको पुल तरेर बाँधबाट ब्यारेजबाट पारी जान्छौँ र पारी जाने भएपछि अगाडि माथि
खानु पाइन्छ नि। अब मैले
कालीगण्डकी करिडोर हामीले देखिरहेछौँ। यो एउटा हामी धाम छोड्यौँ भने अब अर्को धाम कालीगण्डकी करिडोरबाट
छैन यार।
के धाम रे त्यो रिडी ऋषेश्वर मन्दिर हो कि के भन्छ है, त्यहाँ जाँदैछौँ अब।
अब यहाँ मैले
ल अहिले चाहिँ हामी हर्मीचौर 0 किलोमिटर भन्ने ठाउँ आयो। यो भनेको चाहिँ ठ्याक्कै 5 किलोमिटर चाहिँ हामी हिँड्यौँ कालीगण्डकीको ड्यामबाट। त्यहाँबाट आएपछि चाहिँ यो मध्य पहाडी के अरे मध्य पहाडी भने कालीगण्डकी करिडोरलाई यहाँ भेट्यौँ। यो जाने बाटो भनेको बागलुङ 51 किलोमिटर भन्नु हो, बागलुङ 54 किलोमिटर रहेछ, पिच बाटै छ अरे, 2 घन्टाको बाटो छ भने 21 किलोमिटर होइन त रिडी। ल यता चाहिँ अब हामी रिडी जान्छौँ। रिडी 21 किलोमिटर, यो पनि पक्की बाटो छ भनेको छ। अब हामी रिडीतर्फ अगाडि बढ्दैछौँ। यो हर्मीचौर रहेछ।
हजुर हामीलाई अलिकति हामी रिडीतिर लाग्ने भने साथीहरूले है, अब हामी हजुरतिर आउनलाई अलिकति वे परेन।
हर्मीचौर भनेको 3 किलोमिटर रहेछ कालीगण्डकीबाट। अहिले मैले 5 किलोमिटर भने झुकेर 21 किलोमिटरमा चाहिँ यहाँबाट रिडी पक्की बाटो यो कालीगण्डकी गइन्छ।
एउटा हेरिदिनु होइन। अब नेक्स्ट टाइम यसो चितवन आउनुभयो भने फोन पाउनु होला, हाम्रो घर चितवनतिर भयो है सर।
आहा ल कता कता हो, कता कता हो,
अब
यही त हो नि बाटो त होइन त। ल हामी चाहिँ ड्याम साइडबाट 7 किलोमिटर आयौँ।
आनी बानी
3 किलोमिटरमा हर्मी चौतारो हर्मी चोक आएको थियौँ। 4 किलोमिटर बढ्यौँ। एक दुई ठाउँमा पहिरो गएर बाटो खराब छ हल्का, अन्त भने एकदम बाटो फाइन हिँड्दैछौँ। अझ अगाडिको देखाउँदै जान्छौँ हामी। ठाउँ ठाउँमा यसो खोल्चो पुल बन्ने ठाउँ हो कि के हो यो? पुल बन्ने नै भएर होला छोडेको। यस्तो यस्तो छ। यहाँ ठाउँ छ त साथी, हेरौँ त।
छैन। पानी चाहियो,
हँ,
पानी खै त ल्याएन सुकुटी पैसा हो,
पानी त ठाउँ त यो कुनामा छ नि।
पानी चाहियो नि त।
सुकुटी पैसा के त
खानेपानी बोतलमा कुनै छँदै छैन।
छैन।
मैले कस्तो
अलिकति छ
ए के
हँ,
सुकुटी के त पैसा के कसले दियो सुकुटी?
कम्तीमा तिन बोतल, 3-4 बोतल पानी चाहिन्छ।
मैले ल्याएँ। त्यो यो ठाउँ एकदम राम्रो ठाउँ थियो यार।
खोलाको डाइरेक्ट खायो। राम्रो थियो यार, पानी भएन कि, पानी भएन कि खाने।
कसले के भनेर यहाँ
पानी चाहियो नि त।
रुद्रवेणी भन्ने आयो क्या।
रुद्रवेणी आयो।
हो र रिडी 7 किलोमिटर
अब यहाँबाट रिडी 7 किलोमिटर रहेछ। अब हाम्रो रिडी त 7 किलोमिटरमा पुग्छौँ हामी। खाना त रिडीको तिरतिर बस्ने ठाउँ छ क्या हौ।
हुनुपर्छ,
हेर्दा हेर्दै हामी रिडी पुग्छौँ।
तर कतापट्टि हो है, उता नि गाडी फर्काएको छ, यता पनि गाडी यहाँ चोकमा सोध है।
रुद्रवेणी भन्ने चाहिँ के रहेछ यहाँ?
ए तेल हाल्ने भने हामीले कता हो?
रिडी
रिडी यो कहाँ जाने? वामी टक्सार जाने बाटो रहेछ यार। म एकचोटि रोक्छु।
खैनी जानेबाट
वामी टक्सार भनेको पछि कहाँ जाने बाटो हुन्छ भने त्यो उता बागलुङ निस्किने बाटो होइन, त्यहाँ त्यो वामी टक्सार भने त्यताबाट त्यता निस्किन पाइन्छ कि।
यो सोध्ने
सत्यवती एक असबेला गुल्मी भन्ने ठाउँमा आइपुग्यौँ हामी। सत्यवती रुद्रबेडी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ 7 किलोमिटरमा हामी पुग्छौँ रिडी। अहिलेसम्म हामी कालीगण्डकीबाट 19 किलोमिटर जति आयौँ। यस्तो छ ठाउँ। यी बाटो सबै नै राम्रो नै छ। ठाउँ ठाउँमा पुल बन्नुपर्ने ठाउँ खोल्सा खाल्चीमा भने चाहिँ अलिकति अफरोडै छ, ग्राभल छ। 550 मिटर हर्मी चोक 14 किलोमिटर रहेछ। पूर्तिघाट भन्ने ठाउँ 28 किलोमिटर रहेछ। ल आज चाहिँ हाम्रो खाना खाने लोकेसन यस्तो छ है। यो भनेको चाहिँ हामी रिडीभन्दा 6 किलोमिटर वरै छौँ। हर्मी चौरतिर भनौँ अथवा कतातिर कतातिर ठाउँ पनि छैन। मजाले सानो पुल तरेर आइयो कालीगण्डकीको किनारमा। यस्तो ठाउँमा चाहिँ हामी बसेर आज
पुग्छ त
आलु धेरै खान्छ नि।
हो।
हाम्रो आजको रेसिपीमा चाहिँ यो सिमी हरियो सब्जी, अनि त्यहाँ खाना पाक्दैछ, अनि माछा किनेर ल्याएको छ हामीले कालीगण्डकीको, त्यसको झोलसँग हुनेछ।
त्यो छैन बेसार हाल्नु न, हाल्नु न यिनी। अब कहिले हाल्नु त? अब आज फेरि हाल्नु हुन्छ अन्दाजै। अब एक कराई हुन्छ,
हालिदेऊ, अझै हाल।
एक कराई झोललाई अन्दाज गर होइन। पुग्दैन, पुग्छ पुग्छ।
कति खाने?
सिकुटी सिकुटी खाइयो।
यो माछालाई ग्रेभी तयार छ। अब यसमा माछा फ्राई गरेर हामीले फ्राई गरिसकेका छौँ होइन माछा।
हो, माछा फ्राई पुरा
अब त्यसलाई यहाँ हाल्ने, पानी हालेपछि हाल्ने त्यो। ल
पानी उम्लेपछि बल्ल हाल्नु।
पानी भर्खर भर्खर हाल्दै क्या। के गरेको
यो फ्राई गरेको माछा अब उम्लिएको रसमा हालिँदैछ। अलिकति सुक्छ पनि होला नि त।
सुगर सुगर कुदो नुन जस्तो कि होइन,
तर त खानुहुन्न।
नुन छैन त।
आमामामामामा, भात यत्रो कहाँ खाइन्छ यार। आइया, अलिकति घटाउँछु खै भात उमार्ने त।
मलाई त पुग्यो।
त्यहाँ भाँडोमा हाल्छु भने कि मैले त पुग्यो भने।
खान्छ
अलि
माछा आफैले हाल्ने हो,
यो के अप्ठ्यारो क्या, खानु नै अप्ठ्यारो क्या। मैले यो
ऊ यसमा राखेर त्यसमा बसेर खाने के, यसमाथि राखेर
चुला पाउँदैन। चुलामा कहाँ राख्छ यार,
के हुन्छ त।
हुँदैन।
ल अब सबै नियम मान्यो भने त अप्ठ्यारो भइहाल्छ नि, नियम भने अप्ठ्यारो हुन्छ। ल माछा भात
मामा र मेरो टक्क मिल्यो।
तिमी जान्ने हो नि, के बालिनु भएको त हौ?
बिस्तारै हिँड्नु है, बिस्तारै। ल आउनु आउनु,
आऊ आऊ
माछा भात खानु मन लाग्यो होला, एकदम मिठो भएछ।
अचार सचार चाहिएन।
ए अचारै झिकेन है बुद्धिले,
कहाँ सबै सिधा
एउटा मलाई भने
मलाई एउटा भयो चाहिँ,
के
कागती।
मलाई एउटा भयो, उतालाई एउटा हुन्छ, तिमीलाई एउटा।
तिमीलाई।
3 बज्यो होइन
3 बजे
ठ्याक्कै। ल 3 बजे चाहिँ हाम्रो खानपिन कार्यक्रम सिद्धियो। अब फेरि त्यो सामान हामी प्याक गर्दैछौँ। अब यहाँबाट अब हामी हिँड्छौँ अब अगाडि, सामान तर लगाएपछि। ल हिँड्यौँ है हामी अब।
एकदम 3 बज्यो,
3 बज्यो, 3 बजेर 5 मिनट गयो, खानपिन कार्यक्रम सिद्धियो।
हामी 5 मिनट ढिलो भएछौँ।
5 मिनटमा त हामी रिडी पनि पुग्छौँ। अब यहाँबाट धेरै टाढा पनि छैन।
हाम्रो 2 घन्टा चाहिँ
रिडीभन्दा अगाडि के छ?
रिडीभन्दा अगाडि गुल्मी आउँछ, गुल्मीभन्दा बिचमा रेसुङ्गा भन्ने मन्दिर आउँछ एउटा, त्यो टप छ होइन।
गुल्मी चाहिँ कति टाढो हो?
कति टाढा भन्ने कन्फ्युज भयो मलाई थाहा छैन, 50-60 किलोमिटर त टाढै नै हो।
अब उहीँ गएर सोधौँ ल। अब अलि उता गए रानी महल आउँछ, किन आउँदैन?
रानीमहल होइन? यता पनि देखिन्छ। ए रानीमहल यहाँ आउँछ क्या, पागल।
ल हेर,
देखिन्छ
रिडीबाट यता फर्क्यो भने चाहिँ रानी महल आउँछ कि।
आउँछ नि, कहाँ आउँछ? आउँछ रानीमहल।
यो चाहिँ के अचम्मेश्वर मन्दिर,
खुल्छ, खुला गर्छ क्या तिमी।
अचेमेश्वर मन्दिर रहेछ त्यहाँ, अचेमेश्वर गुफा, यो अचेमेश्वर मन्दिर।
ए गुफा पनि छ भनेर चाहिँ यता अचम्मेश्वर मन्दिर साँगुरे यालुङ, नाम पनि साह्रै राम्रो लाग्यो अचम्मेश्वर। रिडी आइपुग्यौँ। यो अहिले मैले देखाइरहेको रिडी गुल्मीतर्फको। अब यहाँ तीन मुखे पुल भनेको यहीँ हो। यो पुल छ, ऊ त्यो पिल्लर जुन देखिरहेको छ यहाँ तिनतिरबाट जान सकिन्छ। मणि मुकुन्देश्वर मन्दिर गुल्मीतिर रहेछ, हनुमान मन्दिर स्याङ्जातिर रहेछ, भनेपछि ऋषिकेश मन्दिर पाल्पातिर रहेछ।
ऋषिकेश मन्दिर
अब हामी ऋषिकेश मन्दिरतर्फ लाग्दैछौँ। मणिमुकुन्देश्वर भने चाहिँ यहाँ यतातिर रहेछ।
जाने हो नि, त्यहाँ चिया खाएर बस्छ। ऊ त्यहाँ दुईवटा ऊ देखियो कि गजुर देखाएन दुईटा गजुर,
हो त्यही हो, त्यही हो, त्यही नै हो।
यो चाहिँ यहीँ
मन्दिरको गजुर त्यो पहेँलो घर पछाडि, पहेँलो घर पछाडि चुले पार्टी भयो भने त्यस्तो सेतो घर
पहेँलो घर पछाडि। अनि यहीँ यो उत्तर बग्या यहीँ त रहेछ त, यी कालीगण्डकी उत्तरतिर यहाँबाट उत्तर बाहिनी भने त्यही भएर।
त्यो त उत्तर वाहिनी यही हो, यही हो क्या। हो त्यही नुहाएको कहाँ नुहाएको?
त्यही हो त।
जय माता रिडी।
अब हेर्नु भनिहाल्छु।
ऋषेश्वर मन्दिरको गेट यो ऋषेश्वर मन्दिर धाम। ल ठ्याक्क रिडी आउने बित्तिकैको चोक हो यो, पाल्पाबाट आउने बाटो यताबाट आउँदा यो चोक, यो बजार क्षेत्र यही हो। यो ट्रक आइरहेछ तमघास गुल्मीबाट। यस्तो छ ल एरिया। हो अब के भनौँ त, अब हामी अहिले रिडीमा आइपुग्यौँ। आज यहाँ बसिरहेछौँ, रमाइलो गरिरहेछौँ। के होटलको नाम के हो भन्यो?
बिहानी
बिहानी होटल।
बिहानी होटल त्यहाँ आइरहेछ नि हाम्रो होइन,
हजुर।
यो रिडीमा। अब भोलि चाहिँ हाम्रो यात्रा यहाँबाट अगाडि बढ्दैछ। आज हामी यहाँ रिल्याक्स गर्दैछौँ, खाजा खाँदैछौँ। ल भुँडी सुँडी छोपेको ज्याकेट लगाएको छ कि साथीले है।
ल
ल चाहिँ आजबाट यहाँबाट चाहिँ, आजबाट त भन्दै भएन, यहाँबाट यो रिडीबाट चाहिँ आजको भिडियो हाम्रो मिर्मि टु रिडी यहीँ अन्त्य गर्दछु साथीहरू।
यहाँबाट
ल तिमी खिच्देऊ, हाम्रो मजाले खिच्देऊ, केही हुँदैन।
यस, रेडी।
अनि
रिडी
हाम्रो आज
रिडी रुरु क्षेत्र।
भोलिको हाम्रो यात्रा अब तमघास,
दोस्रो दिनको हाम्रो बसाइ हो। वनभोजि भयो।
गुल्मी तमघास।
ल ल के के भन्छ भन्नु, ठिक छ होइन?
राजन बाबु केही छ कि तपाईँको?
भन्यो हुन्छ, बोल्यो
भने हुन्छ।
भने हुन्छ,
हुन्छ, के यो हाल्दिनँ, यो आवाज हाल्दिनँ।
मामा किन चुपचाप हो?
लाज नमान्नु न राजन बाबु।
घरतिरको याद आइरहेछ कि?
के हो
अहिले त्यो त्यति मात्रै त्यो बाइट चाहिँ पठाइदिनु पर्यो।
मामा केही छ भने भन्नुहोस् है। काजी बोलेको केही आएन यार।
काजी त पुरै चाहिँ
साथ त्यो नमानिकन एकदम बोलेको जस्तो गरेर तिमीहरू भुँडी छोपेको, ए अनिलले भुँडी छोपेको।
के गर्नु?